नमस्कार। सामुदायिक विद्यालयहरूले प्रयोग गर्दै आइरहेको ईमिस फाइल कसरी अपडेट गर्ने त्यस सम्बन्धी जानकारी लिएर आएको छौँ। कम्प्युटरमा रहेको ईमिस फाइललाई ओपन गर्ने। फाइल ओपन भइसकेपछि सेक्युरिटी वार्निङ दिएको छ, म्याक्रो have been disable छ, यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर एनेबल this कन्टेन्टमा क्लिक गरेर ओके बटनमा क्लिक गर्ने र हाम्रो ईमिस फाइल अपडेट गर्नको लागि तयार हुन्छ। सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्रको अन्त्यमा ईमिस फाइललाई अपडेट गर्नुपर्ने हुन्छ र शैक्षिक सत्रको सुरुवातमा ईमिस फाइललाई अपडेट गर्नुपर्ने हुन्छ। दुई पटक हामीले ईमिस फाइललाई अपडेट गर्नुपर्ने हुन्छ। त्यो ईमिस फाइललाई अपडेट कसरी गर्ने जानकारी दिनेछौँ। यसमा विभिन्न बटनहरू रहेका छन्, विभिन्न अप्सनहरू रहेका छन्। स्टुडेन्ट छ, teacher, physical, subject, set year, reports, staff र यसमा समरी अफ डिटेल दिएको छ, रेट भनेर दिएको छ, कति विद्यार्थीहरू यो विद्यालयमा अहिलेसम्म भर्ना भए दिएको छ। नम्बर अफ टिचर, कति टिचरहरू छन्, फिजिकल डिटेल कस्तो छ, यस यस सबैमा यस गरिएको छ। त्यसपछि भर्जन छ 4.0, लेटेस्ट भर्जन रहेको छ। यहाँनिर current year report student, current इयरको स्टुडेन्टहरूको यसमा डिटेल दिएको हुन्छ। रिपोर्ट देखाएन भने सो रिपोर्टमा क्लिक गर्ने र सो रिपोर्टमा क्लिक गरिसकेपछि सम्पूर्ण डिटेलहरू यसमा देखाउँछ, कुन क्लासमा कति विद्यार्थीहरू छन् भनेर यसमा देखाएको हुन्छ। अब हामीले शैक्षिक सत्रको अन्त्यमा इमेजलाई अपडेट गर्ने तरिका सिकाउन गइरहेको छौँ। अब सबभन्दा पहिले हामीले ईमिस अपडेट गर्नुभन्दा पहिले हामीले करेन्ट इयर 2077 छ, करेन्ट इयर शैक्षिक सत्र सञ्चालन भएको वर्ष हुनु पर्यो। त्यसपछि सब्जेक्ट मिलाउनु पर्ने हुन्छ। इमेजलाई अपडेट गर्नुभन्दा पहिले हामीले सब्जेक्टलाई मिलाउनु पर्ने हुन्छ। सब्जेक्टमा क्लिक गर्ने। सब्जेक्टमा क्लिक गरिसकेपछि जति कक्षासम्म हाम्रो विद्यालय चलेको छ ती क्लाससम्मको सम्पूर्ण कक्षाको विषय हामीले मिलाउनु पर्ने हुन्छ। कति पूर्णाङ्कको हुन्छ, कति पास मार्क छ, कति फुल मार्क छ, ती सम्पूर्ण कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यसको साथसाथै थ्योरी, प्र्याक्टिकल, कुन विषयमा थ्योरी मात्र हुन्छ, कुन विषयमा प्रयोगात्मक र थ्योरी दुवै हुन्छ, ती विषयहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै म कक्षा 3 को लिएको छौँ। अब कक्षा 3 मा नेपाली छ। अब नेपाली यहाँनिर देखाएको छ सब्जेक्ट ए। अब यो नियमलाई हामीले नेपालीमा कुनै स्पेलिङमा मिस्टेक भयो भने यसलाई हामी सुधार पनि गर्न सक्छौँ र मिस्टेक छैन भने ठिक छ। त्यसपछि फुल मार्क टी भनेको थ्योरी, थ्योरी नेपाली फुल मार्क कतिको हो थ्योरी, यसमा पुरै थ्योरीको छ भने ठिक छ। थ्योरी यसमा पनि प्रयोगात्मक पनि हुन्छ र थ्योरी पनि हुन्छ, दुवै छ भने यसमा हामीले जतिको थ्योरी हुन्छ त्यो थ्योरी यसमा राख्ने र प्रयोगात्मक कतिको हुन्छ फुल पूर्णाङ्क त्यो फुल मार्क पी भनेर देखाएको छ। यसमा प्र्याक्टिकलको कति पूर्णाङ्कको हुन्छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि पास मार्क अफ थ्योरी, अब थ्योरी कति पास मार्कको हो त्यो पनि यहाँनिर राख्नुपर्ने हुन्छ। पास मार्क प्र्याक्टिकल कति पास, प्र्याक्टिकल पनि कति पास मार्क हो त्यो यहाँनिर भर्नु फिलअप गर्नुपर्ने हुन्छ। अब यसभन्दा अगाडि यसमा दिएको छ ग्रेड। अब यसमा पनि हामीले ग्रेड भर्नुपर्ने हुन्छ। यसमा पनि हामीले ग्रेडलाई फिलअप गरेर त्यसपछि अन्त्यमा हामीले अपडेट गरिदियौँ भने के हुन्छ, यो विषयको सम्पूर्ण फुल मार्क, थ्योरी, प्र्याक्टिकल यी सम्पूर्ण ग्रेड र सम्पूर्ण कुराहरू के हुन्छ हाम्रो यसमा फिलअप हुन्छ, अपडेट हुन्छ, सेट गर्न सक्छौँ हामी। यसरी हामी प्रत्येक विषयमा सेट गर्न सक्छौँ। जुन जुन विषयमा जति पूर्णाङ्कको ती विषयहरूलाई हामीले यसमा सेट गरेर तयार गर्न सक्छौँ। प्रत्येक विषयहरू जति विषयहरू छन् तिनीहरूको कुनै नाम मिस्टेक भएको छ, प्रत्येक थ्योरी कतिको, प्रयोगात्मक कतिको, ती सम्पूर्ण कुरालाई ख्याल गरेर विषयहरू हामीले मिलाउनु पर्ने हुन्छ र अपडेट गरिदिने। अब विषय सब्जेक्ट मिलाइसकेपछि अब अर्कोमा छ स्टुडेन्ट, स्टुडेन्टमा क्लिक गर्ने। अब स्टुडेन्टमा स्टुडेन्ट ट्र्याकिङ सिस्टम छ, यसमा एड गर्ने, एडिट गर्ने, अपडेट गर्ने तीनवटा अप्सन दिएको छ। अब शैक्षिक सत्रको सुरुमा हामीले अपडेट गर्दैछौँ भने एडमा क्लिक गरेर नयाँ विद्यार्थीलाई हामीले यसमा एड गर्नुपर्ने हुन्छ र हामीले शैक्षिक सत्रको अन्त्यमा हामीले अपडेट गर्दैछौँ भने अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ।
अपडेटमा क्लिक गर्ने। अपडेटमा क्लिक गरिसकेपछि यहाँनिर छ मार्क छ, स्कलरसिप छ, क्लास छ। अब सबभन्दा पहिले हामीले सत्रको अन्त्यमा छौँ, अपडेट गर्दैछौँ भने मार्कमा क्लिक गर्नुपर्ने हुन्छ। मार्कमा क्लिक गरिसकेपछि यहाँनिर इयर दिएको छ, इयरलाई चुज गर्नुपर्ने हुन्छ। कुन इयरमा हामी अपडेट गर्दैछौँ त्यो इयरलाई सेट गर्नुपर्ने हुन्छ। अहिले म 2077 सालको शैक्षिक सत्रको अन्त्यमा अपडेट गर्दैछु भने 2077लाई सेट गर्ने। अब त्यसपछि क्लास, अब हामीले इयर सेट गरिसकेपछि क्लास सेट गर्नुपर्ने हुन्छ। अब कति क्लासको हामीले अपडेट गर्न लागेका छौँ त्यो सेट गर्नुपर्ने हुन्छ। यसमा यस ड्रप डाउन मेनुबाट चुज गर्नुपर्ने हुन्छ। मानौँ हामी एउटा क्लासको लियौँ, 5 क्लासको। अब अर्कोमा छ मार्क अप्सन। अब मार्क हामीले शैक्षिक सत्रको अन्त्यमा हामीले ती नम्बरहरू कसरी इन्ट्री गर्ने त एमएसमा, टर्म वाइज प्रथम, द्वितीय, तृतीय हिसाबले गर्ने कि थ्योरी र प्र्याक्टिकल मात्र एकमुष्ट रूपमा यसमा इन्ट्री गर्ने, त्यो आफ्नो केमा गर्ने त्यो आफैले विचार गर्ने। र टर्ममा क्लिक गर्ने हो भने फर्स्ट टर्ममा क्लिक गर्ने, त्यसपछि अपडेटमा क्लिक गर्ने। अपडेटमा क्लिक गरिसकेपछि यहाँनिर प्रत्येक विद्यार्थीको नाम आउँछ। यसरी हामी यसमा एन्ट्री गर्न सक्छौँ प्रथमका। त्यसपछि अर्कोमा सेकेन्ड, थर्ड, यसरी प्रत्येकलाई हामीले यसरी इन्ट्री गर्दै अपडेट गर्दै जाने हो। अब हामीले थ्योरी र प्र्याक्टिकल मात्र इन्ट्री गर्नु छ भने थ्योरी प्र्याक्टिकलमा क्लिक गर्ने, अब एकचोटि थ्योरीका, त्यसपछि प्रयोगात्मक भनेर यसरी हामीले अपडेट गर्न सक्छौँ। अब यहाँनिर थ्योरीका मात्र यसमा अङ्कहरू हामी राख्न सक्छौँ, प्रयोगात्मकको लागि अर्को अप्सन चुज गर्नुपर्ने हुन्छ। यसरी विद्यार्थीको नाम देखाएको छ। यसरी हामी प्रत्येक विद्यार्थीहरूको अङ्क यसमा एन्ट्री गर्न सक्छौँ। अब यहाँनिर दिएको छ एक्जाम अपडेट भनेर दिएको छ, एक्जाम वेट अपडेट डिभिजन दिएको छ। अपडेट डिभिजन डिस्टिङ्सन र फर्स्ट डिभिजन 60 भन्दा माथिकोलाई फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन 50 भन्दा माथिकोलाई सेकेन्ड डिभिजन, 32 भन्दा माथिकोलाई थर्ड डिभिजन। अब यसलाई हामीले तलमाथि आफ्नो त्यो डिभिजन कति छ र परिवर्तन भएको छ भने त्यो परिवर्तन अनुसार हामीले यसमा सेट गरेर एडिट गरेर यसरी प्रत्येक क्लासको हामी यसरी चुज गर्न यसलाई एडिट गर्न सक्छौँ। अब अर्कोमा छ अपडेट एक्जाममा क्लिक गरिसकेपछि अपडेट डिभिजन भइसक्यो। त्यसपछि अपडेट टर्म वेटेज भनेर दिएको छ। अब यसमा के हुन्छ कि टर्म र वेटेज, हामीले टर्ममा प्रथम, द्वितीय, तृतीयको आधारमा हामीले इन्ट्री नम्बरहरू इन्ट्री गर्दैछौँ भने यसमा हामीले फर्स्ट टर्म कति पर्सेन्टको हुन्छ, सेकेन्ड टर्म कति प्रतिशतको, थर्ड टर्म कति प्रतिशतको हुन्छ, फोर्थ कतिको हुन्छ। अब हामीले तिनवटा मात्र टर्महरूको परीक्षाको फर्स्ट, सेकेन्ड, थर्ड मात्र गराएका छौँ भने तिनैलाई के गर्ने हामीले यसमा पर्सेन्टलाई डिभाइड गर्ने र फोर्थ हामीले गराएका छैनौँ भने फोर्थलाई 0 लेखेर एडिट गरिदिने। अब यसमा हामीले यसरी प्रत्येक क्लासको हामीले एडिट गरेर यसरी यसमा अङ्कभार चढाउन सक्छौँ वेटेजमा। अब फर्स्टमा प्रथम कति पूर्णाङ्कको हुन्छ हाम्रो, द्वितीय कति पूर्णाङ्कको हुन्छ, तृतीय कति, वार्षिक कति पूर्णाङ्कको हुन्छ त्यो यसमा लेख्नुपर्ने हुन्छ र त्यसरी हामी यसमा सेट गर्न सक्छौँ। अब सुरुमा हामीले कक्षा 6 को लियौँ मानौँ, यसमा 10% को छ। त्यसपछि अर्कोमा छ हाम्रो 30%, त्यसपछि अर्कोमा यहाँनिर हामीले 60% र फोर्थमा हामीले के लेख्ने 0 एडिट गरिदिने। यहाँनिर वेटेज हामीले सेट गर्दाखेरि टर्ममा हामीले फुल पूर्णाङ्क नै हाल्नुपर्ने हुन्छ। प्रत्येक क्लासको यसरी मिलाएर यसरी हामीले टर्म वाइज पनि यसमा राख्न सक्छौँ। टर्म वाइजमा राख्दाखेरि हामीले फुल पूर्णाङ्क नै राख्नुपर्ने हुन्छ र अपडेट एक्जाममा हामीले सेट गरिसकेका छौँ। प्रथममा 10 पूर्णाङ्क, सेकेन्डमा 30 पूर्णाङ्क र वार्षिकमा 60 पूर्णाङ्क भनेर सेट गरेका छौँ र यसमा प्रथम, द्वितीय, तृतीयमा हामीले फुल फुल पूर्णाङ्क राख्नुपर्ने हुन्छ र यहाँनिर यो सेटिङमा हामीले एक्जाम अपडेट गरेका छौँ। यसले अटोमेटिक रूपमा पहिलोबाट 10 पूर्णाङ्क 10% काट्छ, दोस्रोबाट 30% र वार्षिकमा 60% काटेर नम्बरलाई मिलाउने काम गर्छ। यो गरिसकेपछि हामीले टर्म वाइज इन्ट्री नगरेर हामीले थ्योरी र प्र्याक्टिकल पनि इन्ट्री गर्न सक्छौँ। एकचोटि हामीले थ्योरी र यसपछि अपडेटमा क्लिक गर्ने, यसमा हामीले अङ्क राख्न सक्छौँ। जस्तै प्रत्येकमा यसरी नै अङ्क राखिदिने। यसरी हामीले यसमा अङ्कहरू इन्ट्री गर्दाखेरि पूर्णाङ्कभन्दा बढी पनि यसमा अङ्कहरू लेख्नु भएन र अर्को अङ्क लेख्दाखेरि कुनै स्पेस भयो भने त्यसबाट पनि कहिलेकाहीँ हाम्रो इमेजमा इरर आउन सक्छ अपडेट गर्ने बेला, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। सम्पूर्ण अङ्कहरू मैले फिलअप गरिसकेका छौँ र फिलअप गरिसकेपछि अपडेटमा क्लिक गर्ने। अपडेटमा क्लिक गरिसकेपछि सक्सेसफुली अपडेटेड भनेर आउँछ, यसमा ओके गरिदिने, फेरि यहाँबाट अङ्क हट्छ। मार्क हामीले यसमा एन्ट्री गरिसकेका छौँ। मार्क एन्ट्री गरिसकेपछि स्कलरसिप हामीले यसमा एन्ट्री गर्नुपर्ने हुन्छ। स्कलरसिपमा टिक लगाउने र अपडेटमा क्लिक गर्ने हुन्छ। यसरी यसमा प्रत्येक स्कलरसिपमा प्रत्येक टिक लगाएर दलित कति हो, त्यसपछि 100% गर्ल कति छ, नन दलित छात्रवृत्ति नपाउनेमा कुनै छैन भने त्यसमा टिक लगाउने, त्यसपछि एमाउन्टमा यसमा नराखेर अपडेटमा क्लिक गरिदिने। अपडेटमा क्लिक गरिसकेपछि सक्सेसफुली अपडेट भनेर आउँछ, यसमा ओके गर्ने। यहाँबाट पनि सबै नामसहितको लिस्ट यहाँबाट हराउँछ। त्यसपछि अपडेटमा अझ जाने। त्यसपछि हामीले मार्क पनि इन्ट्री गरिसकेका छौँ, स्कलरसिप पनि मिलाइसकेका छौँ र सम्पूर्ण मिलाइसकेपछि अब के हुन्छ, अन्तिम भनेको क्लास। अब क्लासलाई हामीले यसमा पास गर्नुपर्ने हुन्छ। क्लासमा क्लिक गर्ने, अपडेटमा क्लिक गर्ने। त्यसपछि अब यसमा पास, यी विद्यार्थीहरूमध्ये कतिजना पास भएका छन्, कतिजनाले रिपिट भएका छन् र कतिजना डबल प्रमोट गर्नुपर्ने हो र ड्रप आउट गर्नुपर्ने हो। डबल प्रमोट भनेको दुई क्लास माथि जान्छन् डबल प्रमोटमा र ड्रप आउट भनेको कुनै विद्यार्थी बिचमै छाडेको हुन्छ भने त्यसलाई ड्रप आउट गर्नुपर्ने हुन्छ र कुनै विद्यार्थी पास भयो तर अर्को स्कुलमा गयो भने पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। अब सबै पास छन् भने सबै पासमा टिक लगाइदिने। त्यसपछि यहाँनिर एटेन्डेन्स भनेर छ, यसमा हाजिरी कति भएको छ त्यो विद्यार्थी, त्यो प्रत्येक विद्यार्थीको हाजिरी यसमा फिलअप गर्नुपर्ने हुन्छ, त्यो हामीले फिलअप गर्ने। यसमा एटेन्डेन्स पनि यसमा फिलअप भइसकेको छ। अब फिलअप भइसकेपछि यसमा अपडेटमा क्लिक गर्ने। अपडेटमा क्लिक गरिसकेपछि ओकेमा क्लिक। यसरी हामी प्रत्येक क्लासको मार्क, स्कलरसिप र क्लासलाई अपडेट गरेर शैक्षिक सत्रको अन्त्यमा सम्पूर्ण डाटाहरू यसमा फिलअप गरेर यसरी यो प्रक्रियाबाट हामी गर्न सक्छौँ। अब यसमा सम्पूर्ण प्रक्रिया भइसकेपछि हामीले अपडेट पनि गऱ्यौँ, सम्पूर्ण कुराहरू गऱ्यौँ र कहिलेकाहीँ हाम्रो हातबाट मिस्टेक हुनसक्छ, अर्को क्लासमा जान सक्छ। एडिट कुनै विद्यार्थीको पर्सनल डिटेल, कुनै विद्यार्थीको नाम थर कुनै चेन्ज गर्नुपर्ने छ भने एडिट पर्सनल डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्लास चुज गर्नुपर्ने हुन्छ र त्यसपछि ओके बटनमा क्लिक गर्ने। त्यसपछि त्यो जुन क्लास हामीले सेलेक्ट गरेका हौँ त्यो क्लासका विद्यार्थीहरू यसमा देखिन्छन् र कुनै विद्यार्थीको नाममा, थरमा, जन्ममिति केही फरक परेको छ भने एडिटमा क्लिक गरेर त्यो विद्यार्थीहरूको नाम, थर, त्यसपछि लिङ्ग, यसमा आमा, फादर नेम, मदर नेम र डेट अफ बर्थ सम्पूर्ण कुरालाई हामी सच्याएर अन्त्यमा सेभमा क्लिक गर्नुपर्ने हुन्छ। सेभमा क्लिक भइसकेपछि हाम्रो यो डाटा चेन्ज हुन्छ। अब त्यसपछि अर्कोमा छ एडिट क्लास डिटेल छ। एडिट क्लास डिटेलमा क्लिक गरेर कुनै क्लासलाई हामीले चुज गर्ने।
त्यसपछि यसमा एडिट क्लासमा क्लिक गर्ने। अब यसमा कुनै विद्यार्थी रिपिट भएको छ, त्यसलाई हामीले पास गर्नुपर्ने छ भने पास गर्न सक्छौँ हामी। र कुनै कारणवश हाम्रो हातबाट गल्ती भयो र रिपिट भयो त्यो विद्यार्थी, त्यसलाई हामीले पास गर्नुपर्ने थियो भने पास गर्न सक्छौँ। डबल प्रमोट, त्यसलाई दुई क्लास माथि उकास्नु छ भने डबल प्रमोटमा क्लिक गर्न सक्छौँ। ड्रप आउट, त्यो विद्यार्थी बिचमा छाडेको थियो, अचानक हाम्रो हातबाट के भयो, त्यो पास भयो भनेपछि त्यसलाई हामी ड्रप आउट गरेर हटाउन सक्छौँ। र त्यो विद्यार्थी यो विद्यालयबाट गएर अर्को विद्यालयमा जान्छ भने पास एन्ड ट्रान्सफरमा क्लिक गरेर एडिट गरेर हामी यो प्रक्रिया पनि गर्न सक्छौँ। अब स्टुडेन्ट प्यानलमा हामीले एडिट गर्नु पनि सक्यौँ। एडिटमा edit personal detail, edit class गर्न सक्यौँ। त्यसपछि अर्कोमा अपडेट गर्नु पनि सक्यौँ, मार्कहरू अपडेट गर्ने, टर्म वाइज र थ्योरी प्र्याक्टिकल। त्यसपछि यसमा स्कलरसिप, क्लास पास गर्ने, रिपिट गर्ने सम्पूर्ण कुराहरू सिक्यौँ। त्यसपछि यसमा इक्जाम अपडेटमा पनि सिक्यौँ, डिभिजन सेट गर्नु, वेटेज सेट गर्नु, सम्पूर्ण कुराहरू हामीले यसमा यस स्टुडेन्ट ट्याबबाट सिक्यौँ। अब यो कुरा स्टुडेन्ट अपडेट भइसकेपछि अब यसपछि टिचरमा, अब टिचरमा पनि हाम्रो कुनै टिचरको पर्सनल डिटेल चेन्ज गर्नु छ, कुनै विद्यार्थीको एजुकेसन इन्फर्मेसन चेन्ज गर्नु छ, टिचिङ हिस्टोरी चेन्ज गर्नु छ, एजुकेसन हिस्टोरी चेन्ज गर्नु छ, ट्रेनिङ इन्फर्मेसन राख्नुपर्ने छ, लिभ इन्फर्मेसन, इन्कम डिटेलहरू कुनै पनि यसमा राख्नु छ भने एडिटमा क्लिक गरेर यसरी हामी टिचरको प्रत्येक कुरालाई यसमा एडिट गरेर फिलअप गरेर नेक्स्ट गर्दै अर्को पेज आउँछ। यसरी हामी यसमा प्रत्येक कुराहरू फिलअप गर्दै फिलअप गर्न सक्छौँ। अब यो कुनै टिचरलाई हामीले डिलिट गर्नु छ, यहाँबाट अर्को विद्यालयमा टिचर गएको छ भने त्यो टिचरलाई हामीले यहाँबाट डिलिट गर्न पनि सक्छौँ। डिलिटमा क्लिक गरेर त्यो हटाउन सक्छौँ। अर्कोमा छ फिजिकल। अब यसमा आफ्नो विद्यालयमा भएको सम्पूर्ण कुराहरू राख्नुपर्ने हुन्छ। गभर्मेन्ट फन्ड, स्टेट विद्यालयको बारेमा भौतिक वातावरणहरू, भौतिक अवस्था सम्पूर्ण भर्नुपर्ने हुन्छ। यसमा टोयलेटको छ, एक्सटर्नल मोनिटरिङ स्टेटस छ, कतिवटा टोयलेटहरू, इलेक्ट्रिसिटी सम्पूर्ण कुराहरू छ यसमा, बिल्डिङहरू, वाटर सोर्स, एसआइपी स्टेटस के के छ, सम्पूर्ण विद्यालयको पुरै भौतिक अवस्था यसमा राख्नुपर्ने हुन्छ। नेक्स्ट गर्दै कतिवटा रुमहरू छन्, पक्की कति छन्, कच्ची कति छन्, एसटी स्टाफ रुम कति छ, सम्पूर्ण कुराहरू यसमा फिलअप गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्कोमा छ स्टाफ। अब स्टाफमा विद्यालयमा टिचिङ गर्ने व्यक्ति बाहेक अन्य कर्मचारीहरू छन् भने ती कर्मचारीहरूको यसमा फिलअप गर्नुपर्ने हुन्छ। एड गरेर यसमा कर्मचारीको रेकर्डलाई फिल गर्न सक्छौँ। अब यी सम्पूर्ण कुराहरू गरिसकेपछि हामीले सेट इयर यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। अब शैक्षिक सत्रको अन्त्यमा हामीले फिलअप गरिसकेका छौँ। अब हामीले शैक्षिक सत्रको सुरुवातमा हामीले कसरी एड गर्ने, के के अपडेट कसरी गर्ने त्यसको बारेमा जानकारी गर्नुको लागि यहाँनिर सेट करेन्ट इयर हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले 77मा विद्यार्थीहरूको अङ्कलाई हामीले अपडेट गरेका थियौँ। अब 78 हामी सेट इयर 78 गरेर गऱ्यौँ भने के हुन्छ, जुन क्लासका विद्यार्थी हामीले पास गरेका थियौँ, हामीले क्लास 5बाट पास गरेका थियौँ 24 जनालाई र 78मा कक्षा 6मा विद्यार्थीहरू यसमा सो भएका देखिएका छन्। अब हामीले शैक्षिक सत्रको सुरुमा हामीले कुनै विद्यार्थीलाई हामीले भर्ना भएका छन् र ती विद्यार्थीलाई हामीले इमेजमा अपडेट गर्नु छ भने स्टुडेन्टमा क्लिक गर्ने, एडमा क्लिक गर्ने। एडमा क्लिक गरिसकेपछि यहाँनिर त्यो विद्यार्थीको फिलअप गर्नु नाम, फर्स्ट नेम के हो, त्यसपछि लास्ट नेम के हो, क्लास कुन क्लासको हो त्यो सेट गर्नुपर्ने हुन्छ। डिसेबिलिटी कस्तो छ, मेन्टल, डिफ, ब्लाइन्ड, फिजिकल अवस्था केही छ भने त्यो सेट गर्ने, चुज गर्ने। त्यहाँनिर मेल फिमेल, त्यसपछि यहाँनिर father name, mother name, date of birth, यी सम्पूर्ण कुराहरू भरेर हामीले एडमा क्लिक गर्ने, हाम्रो विद्यार्थी एड गर्न सक्छौँ र एड हुन्छ। यसरी हामी आफ्नो विद्यालयको इमेज फाइललाई अपडेट गर्ने र अपडेट गर्न सक्छौँ र सम्पूर्ण कुराहरू यसमा फिलअप गर्न सक्छौँ। ल त साथीहरू, आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो कम्पिटिसन च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। हवस् त, धन्यवाद।